मान्छे मरेर कति दुःख गरेर ल्याएको गणतन्त्र तपाईँले जरेदेखि उखेलेर अब राजतन्त्र ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ।
हजुर,
अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। यति सजिलै तपाईँहरूलाई राजालाई ल्याएर आफू चाहिँ भित्र जान चाहनुहुन्छ र उहाँहरू छोड्नु होला जस्तो लाग्छ? यति सजिलो छ तपाईँहरूले भने जस्तो?
उहाँहरूलाई तपाईँले नाम लिइहाल्नुभयो, अहिलेका राष्ट्रपति
भन्नुहोस्। महामहिम राष्ट्रपति प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ,
महामहिम राष्ट्रपति अनि केपी ओली जसको ज्यानमाराको अभियोग लागेको मान्छे प्रधानमन्त्री।
ज्यान मारै भन्नुहुन्छ तपाईँ?
एकैछिन ज्यानमारै भन्छु नि म तपाईँलाई। उहाँले चाहिँ त्यो समथिङ ढकाललाई त मार्नु भएको भन्ने कुरा आएकै छ नि। उहाँहरू अहिले प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ र एकैछिन
उहाँ त देश र जनताको लागि जेल बसेको भन्नुहुन्छ त।
अब जेल कसको लागि बस्यो, कसको लागि बसेन
देश र जनताको लागि, देश र
जनतालाई थाहा छ नि, जनताले देखाइरहेछ नि। उनीहरू आज राष्ट्रपति र चाहिँ प्रधानमन्त्री भएर जनताले कुन चाहिँ जनताले चुनेर लिएर गएको हो? जनताले गुणामा राखेर भगाएन नि राष्ट्रपति र प्रधानमन्त्री। हारुवा जहिले पनि राष्ट्रपति प्रधानमन्त्री भइरहेको छ, जितुवा भएको छ कहिले? हेर्नुहोस् त कुनै पनि ठाउँमा जानुहोस् न, त्यहाँको मत सर्वेक्षण गर्नुहोस् न, उनले जितेको कति र प्रतिपक्षमा कति मत झरेको छ, त्यसमै थाहा हुन्छ नि।
केपी ओलीले हार्नु भएर, केपी ओलीले हार्नु प्रतिपक्ष त 51% ल्याएपछि त भइहाल्यो त।
कसरी 51%, 100मा 51 ल्याएपछि बहुमत हुने, 49 ल्यायो भने 49 कसले समेट्छ?
100% त कोही पनि लोकप्रिय हुन सक्छ र?
49%को माग कसले समाधान गर्छ?
जति नेतृत्वमा त उसरी सामर्थ्य नभए पेलेर जान्छ नि,
समेट्दैन, पेलेर जान्छ। हामी पनि पेलेर जान्छौँ, हाम्रो पनि दिन आउँछन्, आइरहेका छन् नि। हाम्रो उपस्थिति हेर्नुहोस्, झन् झन् बढ्दैछ, बढ्नेवाला छ।
पेलेर जाने त भन्नुभयो। तिनकुनेमा 3 जनाको ज्यान गयो, अब पनि फेरि कार्यक्रम हुँदै गर्दा उहाँले सजिलै तपाईँको राजतन्त्र स्थापना हुन दिनु होला जस्तो लाग्दैन। भोलि धेरै नेपाली जनताले दुःख पाउनु भयो नि यसरी त। कहिलेसम्म यो प्रक्रिया रहने, कहिलेसम्म चलाउने,
सर्वप्रथम त तिनकुनेमा मृत्यु
कतिसम्म गर्ने? हाम्रा बाबुबाजे पनि लडे, हामी लड्दैछौँ, हाम्रा छोरा नातिको पालामा पनि यही अवस्था आउनु त होला नि।
तिनकुनेमा मृत्युवरण गर्नुभएको प्रति मेरो श्रद्धाञ्जली छ। एउटा पत्रकार साथी रजत नै हुनुभयो, यसको छानबिन हुनुपर्छ। र अर्को महर्जन घरमा गाडीको लागि केही सामान किन्न जान्छु भनेर जानुभएको थियो, उहाँले पनि पारीपट्टि बस्दाखेरि गोली लगाएर मृत्यु हो। र प्रहरीले के भन्छ, हाम्रो भुलबस लागेको, प्रहरी भुलबस हुन्छ भने त्यसले ट्रेनिङ गरेर के काम लाग्यो, कसले कसो भएर सञ्चालित हो होइन। र त्यहाँ त्यो दिनको आमसभा भनौँ, कार्यक्रम भनौँ, के भन्नुहुन्छ तर त्यो दिनको कार्यक्रम के थियो त भन्दा घोषणा सभा थियो, आन्दोलनको घोषणा सभा थियो।
घोषणा सभा
तर त्यहाँ त्यसरी भइरहँदाखेरि कहाँबाट घुसपैठ भयो त? हामीलाई थाहा छ, जहिले पनि यो देशमा बिगार्ने तत्त्व भनेको यही बौला दल हो। बौला दलका केही मान्छेहरू गए, तिनीहरू बौलाए, बौलाउने परिस्थिति बनाए र यो अप्रिय घटना घट्यो होइन। र त्यसमा हाम्रो पार्टी त थिएन। अझ
घटनाको जिम्मा कसले लिनुपर्ने?
घटनाको जिम्मा कसले लिनुपर्ने? आयोजक को? नेपाल सरकार। त्यो उसको होइन, घुसपैठ गरेर जुन मान्छे मार्ने काम गर्यो नेपाल सरकार, नेपाल प्रहरी, त्यसले लिने हो।
कार्यक्रम आयोजना गरेको नेपाल सरकारले हो र? नेपाल प्रहरीले लिनुपर्ने हो।
नेपाल प्रहरीले लिनुपर्छ, नभए किन अहिलेसम्म खानु किन आएन?
भनिरहेको छ राजा ज्ञानेन्द्रको उक्सावटमा दुर्गा प्रसाईजीले आयोजना गरेको कार्यक्रम भयो भन्ने कुरा नेपाल सरकारले भनेको छ।
फेरि भन्नुहोस् त, कसको उस्काटो भन्नुभयो तपाईँले?
के भनिदिनुहोस्।
फेरि भन्नुहोस्, कसको उस्काटो भन्नुभयो तपाईँले?
नेपाल सरकारको भनाइअनुसार राजा ज्ञानेन्द्रको कारणले भन्ने कुरा आएका सामाजिक सञ्जालमा जनतालाई
हो, एकैछिन सही कुरा भन्नुभयो तपाईँले। नेपाल सरकारको भनाइअनुसार केपी ओलीले, अहिलेका देशका प्रधानमन्त्रीले अघिल्लो दिन भन्नुभएको थियो, अरिङ्गाल जसरी त्यसलाई चाहिँ निस्तेज गर्नुपर्छ, लाग्नुपर्छ भनेको थियो। र यसमा राजा ज्ञानेन्द्रको नाम आउँदाखेरि न राजा ज्ञानेन्द्र त्यसको आयोजक हो, न राजा ज्ञानेन्द्र त्यसमा सामेल भइबस्छन्। राजा ज्ञानेन्द्रलाई मोहरा बनाउने र उहाँहरूलाई चाहिँ नेपाली जनतालाई आँखमा धुलो हाल्नको लागि कसैको नाम दिने। अझ यसमा एउटा कुरा भन्नुहोस्, अझ महामूर्ख पटमूर्ख को रहेछ त भन्दा मिस्टर बालेन, जसले राजाको नाममा चिट लेखेर पढायो। कसरी पढायो? कानुन पढ्नु पर्दैन, कानुन जान्नु पर्दैन। आयोजक को? त्यसै राजा ज्ञानेन्द्रलाई चिठी लेख्ने?
राजा ज्ञानेन्द्र आऊ देश बचाऊ भनेर नारा लागेको हुनाले उता चिठी गयो कि त
ए बाबा, राजा आऊ देश बचाऊ भनेर हामीले स्वतन्त्र रूपमा भन्न नपाउने
पाइने।
भनेपछि हामीले भन्दैमा चाहिँ राजालाई चिठी पठाउने त त्यसमा त हामीले केपी ओली अहिले भर्खर रमेश लेखकलाई राजीनामा दियो भने किन राजीनामा नदिएको? प्रधानमन्त्रीले किन देशमा छोडेको?
उहाँहरू सत्ता र शक्तिमा हुनु चाहिँ यति सजिलै कहाँ छोड्नुहुन्छ?
हो, सत्ता र शक्तिमा भएर त्यसको दुरुपयोग गरेर बस्न पाइरहनु भएको छ, कहाँ छोड्नुहुन्छ उहाँहरूले? यो त चाट्नै पर्यो नि, खानै पर्यो नि। जनतालाई उक्साहट गरेर लोकतन्त्र तिमीहरूलाई, तिमीहरूको छोराछोरी राजा हुन्छ भन्दाखेरि देखियो नि त, विद्यादेवी भण्डारी कसको छोरी, रामचन्द्र पौडेल कसको छोरो?
अहिले हेरौँ, गरिब जनताको छोरो भन्नुहुन्छ त, गरिब जनताको छोरो
ऊ आफै टिचर गाउँमा तेरो छ जमिन, छोरोको उहाँ लन्डनमा 2-3 वटा घर छ, जनता गरिब छोरो, छोराछोरी नाति नातिना ज्वाइँ भान्जी सबैजना स्वकीय सचिव भएर बसेको छ, ऊ गरिबको छोरो।
स्वकीय सचिव त आफ्नो हातमा डाडु पनि होला, मान्छेले खेलाउन खोज्यो होला नि त।
त्यसो भए त मैले पनि त यहाँ गोरखापत्र अथवा कान्तिपुर मिडिया ल्याएर मैले पनि इन्टरभ्यू दिनुपर्ने हो, मेरो छ्यापछ्याप्ती गर्थ्यो, मलाई राष्ट्रपतिले घोषणा गर्थ्यो, प्रधानमन्त्री बनाइदियो भन्नुपर्ने हो नि त, है त। त्यो कुरा होइन, उसले आफूले आफूलाई दुरुपयोग गरेको, त्यही दुरुपयोग गरेको कारणले गर्दाखेरि हामीले देशमा राजा प्रजातन्त्र चाहिन्छ भनेर यो आन्दोलन अगाडि बढाएका हौँ।
कुनै कारणले तपाईँहरूले राजा स्थापना गर्न सक्नुभयो भने के होला अवस्था, कसरी चल्ला यो भ्रष्ट नेताहरू लगायतलाई यो कस्तो खालको प्रक्रिया होला? आम माफीको प्रक्रिया जाला कि तपाईँहरूले दबाएरै लैजानु होला कि के हुनसक्छ?
हेर्नुहोस्, पहिलो कुरो त राजा आउने कुरा हो।
सूचना सफाइको बारे
राजा आइसकेपछि सुन्नुहोस् न, राजा नै आउने कुरा हो।
राजा ल्याउनु भयो, तपाईँले स्थापना गर्नुभयो मान्नु, त्यति बेला कसरी
हाम्रो चाहना के हो भने संवैधानिक राजतन्त्र हो। यसमा सबैजना मान्छे, सबै व्यक्ति, सबै पार्टीका सबै थरी मान्छे यसमा अटाउँछन्।
अहिले तपाईँले जो भ्रष्ट दलाल तस्कर भन्नुभएको छ नि अहिलेका नेताहरू, तिनलाई कस्तो खालको चलाउनुहुन्छ तपाईँहरूले?
छानबिन हुन्छ, छानबिन हुन्छ, आयोग गठन हुन्छ, छानबिन हुन्छ, त्यो अनुसारको उहाँहरू कारवाहीको भागी बन्नुहुन्छ। हिजो पनि त गरे नि त, हिजो पनि गरे।
कारवाही गर्न सक्नुहुन्छ पर्याय भने
अरे बाबा, सक्नुहुन्छ भनेर च्यालेन्ज नगर्नुहोस् न, त्यो ठाउँमा पुग्न दिनुहोस्, पुऱ्याउनुहोस् र स्थापना गराउन दिनुहोस्। त्यसपछि अनि त्यसपछि हामी गर्छौँ नि।
पहिलो ठाउँमा ठाउँमा पुगेपछि हुन्छ।
यस विद्यादेवी भण्डारी होइन कोहीको चाहिँ छानबिन गर्न नसक्ने, बुझ्नु भएन?
अब मर्ने मान्छे मरेर गइहाल्नु भयो, के कोलाहल गर्ने भनेर पो हो कि?
अनि त्यस्तै कुरा गर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि तपाईँले लगाउनु भएकै आरोप लाग्छ।
कसरी लाग्छ?
दाजु मृत्यु भइसकेपछि उनीले 7 वर्ष राजगद्दी सम्हाले, आफ्नै दाजुको हत्यारा को हुन् भन्ने छेको समेत पाउन सकेनन्। उनी पनि त असमर्थ रहेछन् नि त, उनलाई किन राजगद्दीमा प्रश्न त्यो पनि
हो, सही प्रश्न, सही प्रश्न उठाउनु भयो। राजा ज्ञानेन्द्र राजा वैबक्सदाखेरि कस्तो समयमा राजा विबक्सेको थियो? आजभन्दा जस्तै तपाईँ भदौको 12 गते आउनुभएको भए मलाई यो पूर्वाधार इन्टरभ्यू लिन सक्नुहुन्थ्यो? तपाईँले सक्नुहुन्न थियो, किन यो जलामय थियो। त्यसरी राजा आफ्नो दाई स्वर्गारोहण भइरहेको बेलामा भावविह्वल अवस्थामा उहाँले अझ सोधपुछका साथ एउटा कमिटी गठन गरिदिनु भएको थियो। तत्कालीन सुन्नुहोस्, सुन्नुहोस्,
विह्वल हुनुभएछ जसले 8 वर्षसम्म आँसु पुछ्न सक्नु भएन।
पक्नुहोस्, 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 पुरा आउन दिनुहोस्।
आफ्नै आँसु पुछ्न नसक्नेले जनताको आँसु पुछ्ला भन्ने प्रश्न उठ्ला नि त सर।
उठ्ला, उठ्नु पनि पर्छ, स्वाभाविक पनि हो। तर उहाँले सरकारले के गरिदिनु भयो, प्रतिपक्षी दलको नेता प्रधानमन्त्री सभामुख सहित प्रतिवेदन बनाउनुको लागि उहाँले छानबिन गर्नुको लागि छानबिन समिति गठन गर्नुभएको थियो। त्यो समितिले, छानबिन समितिले जे दियो त्यो रिपोर्ट त्यसलाई कार्यान्वयन गर्ने हो, नम्बर एक। नम्बर दुई, उहाँले व्यक्तिगत त उहाँ त पञ्चायतको राजा त होइन, बहुदलीय संवैधानिक व्यवस्था अन्तर्गत बन्नुभएको राजा हो। त्यस कारणले राजाले दिएको, नेताले दिएको र प्रधानमन्त्री आयोगले दिएको कुरालाई मात्रै मान्य गराउने
जस्तो कि उहाँ आइसके पश्चात पनि त सुशासनका अहिले हामी कुरा गरिराखेका छौँ, भ्रष्टाचारका कुरा गरिराखेका छौँ। त्यसको सुरुवात एक हिसाबले हेर्ने हो भने 47 सालभन्दा पछि संवैधानिक राजसंस्थाकै पालोमा भ्रष्टाचारको जग बस्यो। अब ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फर्किए भने यो भ्रष्टाचारको उन्मूलन हुन्छ भन्ने ढङ्गबाट तपाईँले प्रचार गरिराख्नु भएको छ। कुनै राजाहरूको पालामा भ्रष्टाचारको सुरुवात भयो, नेपालका मन्दिरका मूर्तिहरू विदेशमा पुर्याइन थाल्यो, त्यस्ता व्यक्तिहरूबाट सुशासनको आशा गर्न सकिन्छ भनेर यति राजनीतिक दलका व्यक्तिहरूले प्रश्न गर्छन्। के छ जवाब त यो बारेमा?
हो नि, हो नि। हामीले त्यतिखेर सरकारले तत्कालीन अवस्थामा त्यतिखेरका व्यवस्थाका प्रतिपक्ष भनौँ अथवा जङ्गलमा बसेका अनि बहुदलीय व्यवस्थाको प्रियहरूले चाहिँ एक किसिमको चाहिँ विद्रोह गरिरहेको बेलामा राजाले आफ्नै भाइलाई शिरपाँचबाट हटाएर जनतामा ल्याउनु भयो। त्यो कुरा त तपाईँहरू सबैलाई थाहा छ। धीरेन्द्र शाहलाई त्यतिखेर तत्कालीन धीरेन्द्र होइन, अधिराजकुमार धीरेन्द्र शाहलाई धीरेन्द्र शाहमा लिएर आइएको थियो। भने आजको दिनमा सुन्तसरको नाइके मेरा छोरा, सुन्तसरको नाइके मेरो भतिजो, भुटानी शरणार्थी मेरो भान्जो, मेरो बुढी, खै त कारवाही गरेको सकेर एकले अर्कालाई दोषारोपण गर्ने भन्दा पनि देशमा सुशासन कसरी कार्यान्वयन गर्ने,
तपाईँहरूले सुशासनको निम्ति राजा मागिराख्नु भएको छ, राजा फर्किँदैमा सुशासन फर्किन्छ भन्ने ग्यारेन्टी के हुन सक्ला सर?
यस ग्यारेन्टी के हुन सक्ला भन्ने कुरा जसको
जनतालाई यो प्रश्न महत्त्वपूर्ण छ। किन जनता चाहिँ राजाको पक्षमा उत्रिने? यति बेला तपाईँहरू 4000 5000 जतिको आसपासमा बल्खुमा उत्रिनु भएको छ ठुलो सङ्ख्यामा। केही दिन अगाडि तिनकुनेमा उत्रिनुभयो, 4000 उत्रिनुभयो, त्यसको दशौँ गुणा बढी गणतन्त्रवादीहरू उत्रिए। त्यो हुँदै गर्दाखेरि त राजतन्त्रको पक्षमा त जनता छँदै छैनन् भन्ने त स्पष्ट देखियो नि सर। फेरि
होइन, तपाईँले अब काउन्ट गर्न नजानेको हो या काउन्ट नगर्नु भएको हो या गणतन्त्रवादी कुनै व्यक्तिले तपाईँलाई पठाएको हो या गणतन्त्र नुन खानु भएको छ। हुन त आज गणतन्त्रको नुन तपाईँले मैले सबैले खाएकै होला, त्यो त गणतन्त्रमय छ। तपाईँले 3000 4000 2000 भनेर 500 पनि भन्न सक्नुहुन्छ। यो उपस्थितलाई 2000 5000 आँकडाहरूभन्दा अगाडि चाहिँ फर्केर हेर्नु, सुन्नुहोस्, तपाईँ भित्रबाट आउनुहोस् बाहिरबाट आउनुहोस्, त्यसरी अन्डर एस्टिमेट नगर्नुहोस्।
कति तपाईँको अनुमान
हिजो सुन्नुहोस्, मेरो उपस्थिति मेरो अनुमानमा 17,000 18,000 छ, बुझ्नु भएन?
कति उपस्थित होला?
हिजो गिर्जा बाबुले रत्नपार्कमा आन्दोलन गर्दा 10 जना पनि दिएन, बुझ्नुभयो? तर त्यतिखेर सयौँ हजारौँको उसमा सङ्ख्यामा मान्छे पत्रकारले नै, पत्रकार कहाँ के छन् भन्ने कुरा यसमा फेरिस्तमा नजाउँ म भन्दिनँ, होइन? त्यस कारणले गर्दाखेरि सुशासनको कुरा गर्दाखेरि चामल चाहिँ थालमा केलाइँदैन, नाङ्गोमा केलाइन्छ, बुझ्नु भएन? यी नेता भनेको एउटा कुनै केसमा पर्यो भने तुरन्त रिसाइहाल्छन्, संसदमै रिसाउँछन् एउटा नेता। भने राजा भनेको त छाती समुद्रको जस्तो हो, ठुलो हो। त्यस कारणले राजा आइसके सबैजना अटाउँछन्। सुशासनको कार्यक्रम केबाट सुरु हुन्छ?
अहिले हटाएका छैनन् सर, अहिले हटाएका छैनन्।
अहिले अटाएको भएर त हामीले
अहिले हटाएकाहरूलाई चाहिँ अलग गरेर एउटा धर्मको एउटा जातिको राज्य माग्दै हुनुहुन्छ, हिन्दू राज्य हुनुपर्छ देश भन्दै हुनुहुन्छ, होइन?
कुन धर्म कुन जाति,
अब त्यो हुँदै गर्दा म सुमन श्रेष्ठ, म नेवार समुदायको हो।
तपाईँको शुभ नाम के भनेर सोध्यो भने के हुन्छ? यस, तपाईँ नेवार छ।
त्यो हुँदै गर्दा त धेरैजना यहाँ मुस्लिमहरू छन्, बुद्धिस्टहरू छन्, सेख छन्, जैन छन्, बढ्दै गरेका क्रिस्चियनहरू छन्, अरू बाइस हुने अवस्था रह्यो नि त।
हो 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 हो, बायस गर्न मिल्दैन, तर मेरो ब्लड तपाईँलाई फिट हुँदैन, बुझ्नुभयो? बायस गर्न मिल्दैन, मेरो ब्लड तपाईँलाई फिट हुँदैन। जातीय रूपमा कसैलाई चाहिँ विभेद गर्न पाइँदैन, तर अलग चाहिँ हुन्छ, बुझ्नु भएन? त्यस कारणले जातीय रूपमा भनेर होइन।
हुँदै गर्दा सबै समय नसमेटिने हो कि भन्ने चिन्ता पनि रह्यो नि त सर।
तपाईँले मेरो नाम सोध्नु भएन, मेरो नाम सोध्नुहोस् न, नेवा विनय प्रसाद पाण्डे भन्छु म।
हजुर प्लिज बताइदिनुहोस्।
बाहुनको छोरो नेवा भन्छु। किन? म काठमाडौँ भ्यालीमा बस्छु क्या, बुझ्नु भएन? मलाई नेवारी टुटेफुटेको पनि आउँछ, म घोडे जात्रा मान्छु, गाई जात्रा मान्छु, कुमारी माताको दर्शन गर्छु, बुझ्नु भएन? त्यसरी जात र धर्म नलानुहोस्, देशको धर्म हामीले राखेको छैन नि, हामीले राजा राखेका छौँ सबै।
हजुरहरूले मागिराख्नु हिन्दू राज्य माग्दै हुनुहुन्छ,
किन हिजो राजा हुँदाखेरि यो देशको मुसलमानहरू गएको थिएन, या क्रिस्चियन कहाँ दमन गरेको थियो?
विभेद
तपाईँ यस्तै पुरानो कुरा नगर्नुहोस्, हावा नगर्नुहोस्।
लाग्छ नि सर।
अनि अहिलेका नेताहरू केपीओलीले कहाँ पढेको, झलनाथ खनालले कहाँ पढेको, माधव कुमार नेपालले कहाँ पढेको, स्कुलै बनाएको थिएन भनेर भनिदिने, पुलै बनाएको थिएन भनेर भनिदिने, कसले बनाएको थियो? यो रोड म्याप कसले कोरेको? त्यस कारणले यस्तो हावा गफ त्यो अब अस्ति भर्खर चाहिँ हिन्दू धर्मै होइन भन्यो भने यस्तो हावा गफ यस्तो प्रचारबाजी नलाग्नुहोस्। तपाईँहरू पनि तपाईँहरूले सही तथ्य कुराहरू बाहिर ल्याउनुपर्छ, होइन?
जस्तो कि अहिले तपाईँहरू सडकमा उभिराख्नु भएको छ नि, अब यसको राजा फर्किने सम्भावना कतिको देख्नुहुन्छ? यतिकै त ओर्लिनु भएको छैन, के के कारणले राजा आउने बाटो तयार हुँदैछ, रोडम्याप खुल्यो भन्ने लाग्छ हजुरहरूलाई? राजा फर्किने बाटो के के कारणले खुल्यो भन्ने लाग्छ यहाँ?
राजा आउने बाटो खुलेको होइन, राजा यहीँ हुन्छ, राजा यहीँ हुन्छ। र राजाको बारेमा
शासनमा छैनन्, शासनमा छैनन्, शब्दमा मात्रै छन् नि त।
शासन होइन, शासनमा छैनन्, शासनमा चाहेको पनि होइन। राजाले राजा आफै चाहिँ म शासनमा जानु भने राजा आएको त छैन नि, हामीले हो, हामीले राजालाई ल्याएर राख्नु खोजेको हो क्या, होइन?
त्यही त त्यो ल्याएर राख्ने सम्भावना देखिएको छ भन्न खोजेको।
हामी ल्याउँछौँ, हामी सम्भावना चाहिँ सबै कुरा सम्भावना चाहिँ हिजो त्यही केपी ओली होइन, यहाँबाट चाहिँ गाडा चढेर अमेरिका जाने भन्ने मान्छे आज राजतन्त्रको खरो विद्रोही छ होइन?
विरोधी छन् हो।
भनेपछि हामीले पनि टुकुर टुकुर आन्दोलन गरिरहेका छौँ, जनतालाई अवेरनेस गरिरहेका छौँ, जनता आइरहेका छन्। नेपाली जनता जो चाहिँ देशभक्त राजभक्त छन्। म आज सुत्दाखेरि नेपाली हो, भोलि बिहान उठ्दाखेरि म अन्य देशको नहुँ क्या, मलाई पीडा त्यो छ, मलाई पिर त्यो छ, त्यस कारणले म आइरहेको छु। म जस्तै अरू पनि आउनु पर्यो, म नेपाली हो नि त।
अनि फेरि यो देशको भूभाग गुम्ने गुमाउने कुरा गर्दै गर्दा शाहवंशीहरूलाई नै आरोप लाग्छ, त्यसका भूभाग बेचेको, नदीनाला बेचेको, 2021 सालमा 100 वर्षको निम्ति सप्तकोशी नै बेचिदिएको आरोप पनि लाग्छ, होइन?
हो नि, हो
तिनै शाहवंशीको पाला टिस्टा पश्चिम काँगडासम्म पुगेको देशलाई आफ्नो निज स्वार्थको निम्ति, आफू बच्नको निम्ति अरू विदेशीको जिम्मा लगाएको आरोप पनि उहाँहरूलाई नै लाग्छ। त्यो हुँदै गर्दा गणतन्त्रबाट चाहिँ देशलाई खतरा भयो भन्ने भाष्य पनि त गलत होला नि, होइन सर?
सही हुन सक्ला तपाईँले उठाएको प्रश्न। पूर्व टिस्टा र काँगडाको कुरा त म त्यति भन्न सक्दिनँ, मेरो उमेरले त्यति भ्याउँदैन। तर तपाईँले चाहिँ यो सप्तकोशी आदि इत्यादि भन्दाखेरि कार्यकारी प्रमुख को थियो? राजा संवैधानिक थिए, राजाले त तलबाट सिफारिस गर्नु।
कसरी भन्न मिल्छ सर? पञ्चायतको समयमा 2044 सालभन्दा पछि मात्रै राज संस्था संवैधानिक भयो। त्योभन्दा राज संस्था प्रत्यक्ष कार्यकारी थिए, गणतन्त्रका हिमायतीहरू जेलमा थिए, यो कुरा त म बोल्न पर्ला नि।
होइन, राजा 2007 सालमा सुन्नुहोस्, 2007 साल अगाडि राणा शासनको बेलामा 100 वर्षको लागि लिजमा गएको भन्ने कुरा हो।
2021 सालमा त राजाको प्रत्यक्ष शासन नमिला नि सर।
तत्कालीन सुन्नुहोस् न, कागजपत्र तयार गर्यो, तर के भने सुरुवात कहिलेबाट हुन्छ?
2021 सालमा कागजपत्र तयार गरेको
तत्कालीन अवस्थामा जे थियो तत्कालीन। तपाईँले सुन्नुहोस् न, तपाईँले जन्मनुभन्दा अगाडि मोबाइलमा किन कुरा गर्न जानु भएन, फेसबुकमा किन फोटो राख्नु भएन भनेर आजभन्दा 20 वर्ष अगाडि 40 वर्ष अगाडि मान्छेलाई भन्नु भएन क्या।
स्वाभाविक
तत्कालीन अवस्थामा यस
शाहवंश फर्किन बित्तिकै देशको सीमाको सुरक्षा हुन्छ भन्ने प्रश्न त उठ्ने भयो नि सर। हिजो आफ्नै नदीनाला आफ्नै देश पुग्दाखेरि पनि बचाउन नसक्ने शाहवंश हिजो कुनै शाहवंश हुँदै गर्दाखेरि
अनि तपाईँले यसरी भनिरहँदाखेरि होइन, भएन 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 भएन, तपाईँले यसरी भनिरहँदाखेरि तातोपानी भन्सारबाट चाहिँ उठाएको कुरा किन गर्नुहुन्न?
काँगडामा
तातोपानी भन्सारबाट आर्मीले किन, इन्डियन आर्मीले उठाएको कुरा किन उठाउनुहुन्न तपाईँहरू? होइन, त्यहाँ पनि त छ नि खोला नालाले चाहिँ देशमा चाहिँ जस्तो सप्तकोशीको कुरामा यतातिर भित्र होला त्यहाँनिर एउटा बनाऊ भनेर भन्दाखेरि त तत्कालीन अवस्थामा त्यो माग थियो, त्यो सही थियो नि त। सही समयको अनुसारको कुरा हुन्छ नि, आफ्नो कुरा होइन नि।
अङ्ग्रेजहरूलाई जिम्मा दिनु त्यो माग थियो समयको छ।
कुन कुरा
अघि हजुरले भन्नुभयो नि त्यो समयको माग थियो भन्नुभयो,
समय अनुसारको चल्नुपर्छ। आज यो सानो टङ्ग्रो लिएर आउँदा चाहिँ नि हिजो कत्रो बोकेर आउनु पर्थ्यो, इन्टरभ्यू दिनुलाई कस्तो बस्नु पर्थ्यो।
प्रविधिले सजिलो बनाइदिएको
यस प्रविधिले त्यो बेलाको कुरा र अहिलेको कुरालाई अलिकति हेर्नु पर्यो क्या, बुझ्नुभयो मेरो?
कुराहरू पूर्ण गरौँ।
ओके।
अब के छ सर, देशमा राजा फर्किने सम्भावना के छ? सुशासनको निम्ति अहिले तपाईँहरू राजा फर्किन पर्छ भनिरहँदा धेरैजना तपाईँहरूकै विरुद्धमा पनि सडकमा ओर्लिराखेका छन्। अब यसले भोलि गृहयुद्धको के भन्छ अवस्था आउन सक्ने भयो भन्ने किसिमका विश्लेषणहरू भइराखेका छन्। तपाईँहरू जस्ता राजाको पक्षधर्ताहरूको पनि आलोचना हुन थालेको छ। के भन्नुहुन्छ सर यो बारेमा?
मैले आलोचना त
गृहयुद्ध चाहिराख्नु भएको हो हजुरहरूले, राजावादीहरूले, के हो यो चाहिँ?
हामीले गृहयुद्ध चाहेको होइन, हामीले नेपाली जनतालाई, नेपाली नागरिकलाई यो मुलुकको भ्रष्टाचार आदि इत्यादिबाट हामीले चाहिँ रहित गर्नु खोजेको र तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र सहित र दलहरूले मिलेर केही एग्रिमेन्ट गरेका छन्, त्यो कुराहरू अहिले उजागर भइसकेका छन्, तपाईँहरूलाई पनि थाहा छ। जसको चाहिँ एकजना मात्रै अहिले भर्खर पनि हाम्रो चाहिँ केशरबहादुर विष्ट सरले पनि भन्नुभएको छ उहाँहरूले, होइन, राजालाई राजाको स्पेस रहन्छ, राजा रहन्छ भनेर हामीले गर्यौँ। जस्तो एउटा कुरामा यसमा एउटा कुरा थपौँ, अलिक पुरानो, जस्तो पृथ्वीनारायण शाहले यो देशमा जितिरहँदाखेरि हामी काठमाडौँको नेवारहरूसँग एउटा अलिखित सम्झौता थियो क्या हाम्रो। हामी यहाँको इन्द्र जात्रा गणेश जात्रा मान्छौँ भनेर हामीलाई चाहिँ यहाँ नेवारहरूले राजा स्वीकार गरेको हो नि, राजा स्वीकार गरेको हो नि। त्यस्तै उहाँहरूले पनि एउटा कुरा राख्नु भएको छ, उहाँहरूले पनि राख्नु भएको छ कि राजालाई राख्ने, राजाको स्पेस छ, राजा राख्नुपर्छ भन्नुभएको छ क्या उहाँहरूले। हामीले त्यो कारण मात्र गर्नु खोजेको, नम्बर 1। नम्बर 2, नम्बर
राजनीतिक दलसँग उहाँहरूको सम्झौता भयो, तर जनताको विरोधमा पूर्व राजा ज्ञानेन्द्र शाहले काम गर्नुभएको थियो। त्यहाँ जनताले बोल्ने अधिकार, टेलिफोन गर्ने स्वतन्त्रता, इन्टरनेट चलाउने स्वतन्त्रता सबै खोसिदिनु भएपछि जनताहरू सडकमा ओर्लिए, जसको फलस्वरूप उहाँ नै आजित भएर जनताको मन मैले बुझाइदिएँ भनेर हिँड्नुभयो।
कहाँ कहाँ होइन कहाँ होइन, 2041 साल 40-41 सालमा नेपाल टेलिभिजनको स्थापना भयो, जनताको मुख बन्द गरेको हो। गोर्खापत्रको 100 पढ्नुहोस् न।
गरेर मिडिया गरेको यो कुरा त स्वीकार्नुहुन्छ सर तपाईँ? जनताले आज जसरी हामी तपाईँका कुराहरू सुन्दैछौँ, सुनाउँदैछौँ, त्यो समयमा सुन्न पाइँदैन थियो नि त सर। यो कुरा त मान्नुहुन्छ नि?
अनि हिजो तिनकुनेको घटना चाहिँ किन तथ्य सत्य किन लुकाइयो त त्यसलाई?
सबै जति पनि थाहा पाउनु क्यामेराले खिचेको हुन्छ।
कसले भन्नु, कसले खिचेका हुन्? त्यहाँको त्यो बिचरा पत्रकार रजक जलिरहँदाखेरिको भिडियो क्लिपलाई कसले बचाउनु?
उनलाई बचाउनु पर्छ भनेर हामी नै सडकमा त्यहाँनिर उत्रिएका हौँ। राजावादीहरूले ढुङ्गाले हान्न दमकल क्यामेराले खिचेको छ।
हाम्रो एबी न्युजका चाहिँ अध्यक्ष उहाँले फोन गर्दाखेरि प्रहरीले किन रेस्पोन्स गरेन भन्नुहोस् न मलाई।
हजुर,
भास्करराज कर्णिकार सरले फोन गर्दाखेरि यस तपाईँले दिनु होइन हो।
जवाबदेहिता त मैले
त्यस कारणले यो अनावश्यक कुरामा पत्रकारलाई रोक्यो, कसलाई रोक्यो, के रोक्यो, पढ्न दिएन भनेको छ। अहिले के पिएचडी गरेको बाबुराम भट्टराईले कहाँ पढेको रहेछ? इन्डियामै गएर पढेर आएको रहेछ, कख गरेर के गरेर रहेछ? राष्ट्रपति अहिले भनेका राष्ट्रपति रामचन्द्र पौडेलले कहाँ पढाएको रहेछ, कहाँ पढेको रहेछ? प्रचण्डले कहाँ पढेको रहेछ? यस्तो हावा गफको पछाडि नलाग्नुहोस् क्या तपाईँहरू। सबै कुरा थियो होइन। म घरमा बसेर दुध दुहिरहेको थिएँ, मेरो भिडियो खिच्दैन भनेर नभन्नु क्या। मैले घरमा बसेर व्यापार गरिरहेको थिएँ, मेरो आएन। मैले यहाँ भाषण गरेको थिएँ जङ्गलमा, त्यो दिएन नभन्नु क्या। भन्दाखेरि सही ठाउँमा आएर दिनु पर्यो। तपाईँले अहिले मैले चाहिँ मलाई दुई चारवटा शब्द बोल्नु छ यो व्यवस्थाको बारेमा भन्यो भने तपाईँले मेरो लिइदिनु भएन भने म तँलाई लिन्न, त बाहुन भएको हिसाबले तँ लिन्न, त्यो पार्टीको भएको हिसाबले भन्नु भएन होला। नभए त कसैले रोकेको छैन नि, गएर कहीँ गएर टेप लगाएको छ ज्ञानेन्द्र सरकारले। तत्कालीन माघ 19 गते घटना भन्नुभयो होला, त्यतिखेर लिँदाखेरि तत्कालीन अवस्थामा एक दुई दिनलाई गर्नुपर्ने परिस्थिति पनि आउँछ। किन जनतामा आक्रोश र त्यसले गर्दा गृहयुद्ध ननिम्तेस् भनेर गरेको हो क्या,
ओके सर, अब अन्तमा जाँदा जाँदै अब राजा फर्कने माहौल अहिले बनिसकेको अवस्था हो, यसमा हजुरहरू राजाका पक्षकर्ताहरू विश्वस्त हुनुहुन्छ अथवा यति बेला त धेरैजनाले राजा यदि यो दिनसम्म आउँछन् भनेर भविष्यवाणी पनि गरिराखेका छन्। हजुरहरूको चाहनामा चाहिँ राजा कहिलेसम्म फर्किन्छ अथवा कहिलेसम्म फर्किन्छ भन्ने छ, त्यस्तो केही रोड म्यापहरू बनाउनु भएको छ?
होइन। यस्तो यो कुरा त अब हेर्नुहोस्, अब अहिले आजबाट हामी सम्पूर्ण राजावादी शक्तिहरू एक ठाउँमा आएका छन्, जसको अहिले तपाईँहरूले देखिरहनु भएको छ। अब यसले चाँडै नै निकट भविष्यमा नै हामीले चाहेको प्रजातन्त्र हो, संवैधानिक प्रजातन्त्र हो। आज संवैधानिक प्रजातन्त्रको महत्त्वपूर्ण दिन चैत 26 गते, जुन दिन म पनि आन्दोलनमा उभिएको दिन हो, बुझ्नु भएन। आज यही दिनमा आएर हामीले आन्दोलनको सुरुवात गरेका छौँ फेरि पुनः एकचोटि, होइन। त्यस कारणले अब राजालाई हाम्रो देशको हिस्ट्रीमा, इतिहासमा हामीले 19 दिन 20 दिन बढीमा 30 दिन हो, होइन। अब यसलाई चाहिँ डेटै तोकेर, तिथि तोकेर, मिति तोकेर नभनौँ, होइन। अब हामी जति सक्दो चाँडो सरकारले पनि यो कुरा लोकतन्त्र भनिरहेको छ नि त, यिनीहरूले 72 सालको संविधानले लोकतन्त्र भनिरहेको छ। यिनीहरूलाई झ्यालबाट छिर्नलाई जसरी सजिलो गराइएको थियो, संविधानले नदिएको अधिकार जसरी स्थापना गराइएको थियो, तत्कालीन प्रधानमन्त्री गिर्जा बाबुले संसद पुनर्स्थापना जसरी पुनर्स्थापना गराइएको थियो, त्यसरी नै शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताको, नेपाली नागरिकको, सचेत नागरिकको आवाज सुनेर यो कुरालाई गर्यो भने न गृहयुद्ध, न युद्ध, न आन्दोलन सहज तरिकाले हुन्छ।
त्यही त हजुरहरूभन्दा धेरै सङ्ख्या चाहिँ गणतन्त्रवादीहरू भए, राजालाई आउनु पर्दैन।
तर एक महिनाभन्दा बढी लाग्दैन।